ल हाम्रो घर है, हामी त्यहाँबाट इन्ट्रान्स हुँदैछौँ। अहिले चाहिँ हाम्रो बन्दैछ। यो चाहिँ हाम्रो लिभिङ एरिया हो। अनि त्यो माथि बेड छ होइन। यता यो चाहिँ सोको लागि यो चाहिँ हाम्रो ठ्याक्कै भर्याङ मुनिको स्पेस रहेको छ यहाँ। अनि हामी चाहिँ अब पहिला म एकचोटि किचनपट्टि जान्छु। यो चाहिँ बन्दैछ है हाम्रो ठ्याक्कै। यो चाहिँ हाम्रो किचन हो होइन। अनि पूर्वपट्टि फर्केर घाम लाग्छ बिहान यतापट्टि। भुइँ तलामा छौँ हामी। यो चाहिँ अनि यताबाट चाहिँ हाम्रो अर्को एउटा बाहिर जाने यसो गार्डनतिर जानलाई यहाँ एउटा छ भने अब यहाँ किचन चाहिँ कस्तो बनाउने भनेर मोडर्न किचन बनाउनु खोजिरहेको छौँ, हेरौँ। यो हाम्रो चाहिँ डाइनिङ एरिया हो। अनि हामीसँग थोरै स्पेस बाँकी छ, यसलाई पनि केही गर्नुपर्छ भनेर सोचिरहेको छौँ। बन्दैछ ल, बिल्कुलै यो बन्दैछ। अनि अब यता यता हजुरहरू यता है, अब यो के भन्छ फेरि म लिभिङ रुममा आइसक्यो जहिले फेरि। देखाउँछु। अनि यो चाहिँ हाम्रो रहेको छ यहाँबाट यो प्यासेज हो होइन एउटा। अब यहाँ हामी यताबाट वासरुम जान्छौँ, बाथरुम, सावर यता रहेको छ भने यहाँ चाहिँ हाम्रो यहाँ एउटा बेडरुम छ अनि यहाँ पूजा कोठा छ। यतापट्टि हाम्रो यो पार्किङ भयो, गाडी पार्किङको क्षेत्र हो। यहाँसम्म अब अहिलेको त्यो हिसाबले अनि यो चाहिँ यो यहाँदेखि एरिया लगभग 9 इन्च, 9 फिट होइन, 9 फिट, 10 फिट, 10 फिट लगभग यहाँसम्म हाम्रो।
10 फिट, 7 फिट। हजुर हजुर।
कहाँसम्म? यहाँसम्म होइन, यहाँसम्म चाहिँ त्यहाँदेखि यहाँसम्म हाम्रो चाहिँ यो देखाउनु त एकचोटि ऊ त्यहाँनिर पानी ट्याङ्की छ।
हजुर हजुर।
पानी ट्याङ्कीको ठ्याक्कै मुखदेखि यहाँसम्म हाम्रो पूजा कोठा हो भने त्यही सेम त्यहाँबाट फेरि दुईवटा ढोका एकै ठाउँमा छ हाम्रो। यतापट्टि हाम्रो के भन्छ हाम्रो बेडरुम छ एउटा, गेस्ट रुम छ। यो हाम्रो पार्किङ एरिया, सिधै हाम्रो त्यो ओपन स्पेस हो। गाडी आउँदाखेरि सिधै यहाँबाट आउँछ भने अनि त्यहाँबाट सिधै गएर फेरि अघि म जुन ढोकाबाट निस्के अघि मैले फर्स्टमा देखाएको थिएँ त्यहाँबाट हाम्रो मेन इन्ट्रान्स चाहिँ त्यहाँनिर हुन्छ। यो हाम्रो पहिलो तला हो भने दोस्रो तला हामी त्यसै गरी जान्छौँ। म दोस्रो तला पनि देखाउँछु। कम्प्लिट भएपछि हजुरहरूलाई पुरा फिनिसिङ भएपछि पछि देखाउने छु, बेला बेलामा चाहिँ म देखाउँदै जान्छु। अहिले म यतिमै हजुरहरूलाई बाई बाई भन्न चाहन्छु। Thank you.